दसैंको मुखैमा देशभरका विभिन्न ठाउँमा बाढी पहिरोमा परी सयौंको संख्यामा ज्यान गएको छ। दर्शकवृन्द नमस्कार। आज पनि हामी सदाको जस्तै ताजा अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। यतिबेला दसैंको मुखैमा बाढी पहिरोमा परी सयौंको संख्यामा मानिसहरूले ज्यान गुमाइरहेका छन्। चाडपर्व नजिकिँदै गर्दा दसैँ मनाउन घर आउने बाटो समेत पाएका छैनन्। झ्याप्ले खोला पहिरो उद्धार पछिको अवस्था। काठमाडौँ र धादिङको सिमाना नागढुङ्गा ओह्रालो स्थित झ्याप्ले खोलामा गाडी पुरिने गरी पहिरो आएको थियो। तीनवटा गाडी पहिरो खस्दा अहिलेसम्म 35 जनाको शव निकालिनुका साथै उद्धार समेत जारी रहेको छ। आज बडा दसैंको पहिलो दिन देशभरका विभिन्न ठाउँमा पहिरोमा पुरिएर ज्यान गुमाउनेको संख्या बढ्दो रहेको छ। बडा दसैंको पहिलो दिन घटस्थापना पाल्पाका विभिन्न शक्तिपीठ तथा देवी भगवतीका मन्दिरमा भक्तजनहरूको भिड बढ्दो रहेको छ। भक्तजनहरू बिहानैदेखि नदी, तलाउ, कुवामा स्नान गरी चोखो वस्त्र पहिरेर पूजापाठ तथा दर्शनका लागि भगवतीका मन्दिरमा पुगेका छन्।